सुख शान्ति दोहोरीको नयाँ श्रृङ्खलासहित उपस्थित भएका छौँ। वाद्य वादनमा हुनुहुन्छ हार्मोनियममा वरिष्ठ सङ्गीतकार एवं उपन्यासकार विष्णु गुरुङ सर, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी आज टेम्पोरियममा हामीले वरिष्ठ आदरणीय अग्रज अभिभावक पाएका छौँ जे जे अङ्कल, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी मादलमा हुनुहुन्छ एकदमै चक्लेटी हिरो, मिठो गाउनुहुन्छ रामशरण पाण्डे सर, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी बाँसुरीमा हुनुहुन्छ कुलबहादुर ढकाल, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी सारङ्गीमा हुनुहुन्छ पूर्णबहादुर खड्का सर, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी म गायक कलाकारहरूको परिचय गराउँदैछु। पहिलोचोटि सुख शान्ति मिडियामा आउनुभएको छ गणेश सुनुवार, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी उहाँलाई भाका छोपेर साथ दिइरहनु भएको छ, एकदमै मिठो गाउनुहुन्छ तेज नेपाली, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी उहाँलाई भाका छोपेर साथ दिइरहनु भएको छ, म त उहाँलाई भन्छु मुटुदेखि गाउने गायक हाम्रो पुरुषोत्तम कणेल सर, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी महिला कलाकारतर्फ हुनुहुन्छ, अत्यन्त मिठो गाउनुहुन्छ, मिठो नाच्नुहुन्छ, मिठो नेतृत्व गर्ने क्षमता छ हाम्रो प्यारी दिदी सुनिता बुढाथोकी, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी उहाँलाई भाका छोपेर साथ दिइरहनु भएको छ कमला सेती मगर, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी भाका छोपेर साथ दिइरहनु भएको छ दिव्या तामाङ, उहाँको सम्मानमा जोरदार ताली। अब आजको भाका सुरु हुनुभन्दा अगाडि आज प्रस्तुत हुने भाकाका आदरणीय अग्रज लय शब्द सृजना गर्ने कलाकारहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै अबको भाका सुरु।
धेरै बग्यो आँसुको खोला, आँसुको खोला, फेरि अब भेट होला नहोला, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। आँसुको खोला, आँसुको खोला, फेरि अब होला कि नहोला, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
त्यसो भन्दा मन मेरो रोइहाल्छ, मन मेरो रोइहाल्छ, कोसिस गरे हाम्रो भेट भइहाल्छ। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। मन मेरो रोइहाल्छ, मन मेरो रोइहाल्छ, कोसिस गरे हाम्रो भेट भइहाल्छ। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
जसको नाममा यो आँसु बग्यो, यो आँसु बग्यो, छुटाएर भाग्यले कहाँ लग्यो, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। आँसुले बग्यो, आँसुले बग्यो, छुटाएर भाग्यले कहाँ लग्यो, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे तिमी आफै टाढा भएर, टाढा
बौलाएर मन लाग्छ उहीँ जान, मन लाग्छ उहीँ जान, जुन ठाउँबाट छुट्या थियौँ दुईजना, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। मन लाग्छ उहीँ जान, मन लाग्छ उहीँ जान, जुन ठाउँबाट छुट्या थियौँ दुईजना, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे हाम्रो माया बस्या थियो गाडा, बस्या थियो गाडा, बाध्यताले बाँकी हो म टाढा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। बस्या थियो गाडा, बस्या थियो गाडा, बाध्यताले बाँकी हो म टाढा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
झर्किएर कराको दिन, कराको दिन, त्यही स्वर सुन्न मन लाग्छ खोइ किन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। कराको दिन, कराको दिन, त्यही स्वर सुन्न मन लाग्छ खोइ किन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे देखेनौ र यति मन टुक्रेको, यति मन टुक्रेको, अझै पनि के छैन बिग्रेको, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। यति मन टुरेको, यति मन टुरेको, अझै पनि के छैन बिग्रेको, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
यत्रो जिउमा एक दुई पाउ मासु छ, एक दुई पाउ मासु छ, जुन दिन छोड्यौ त्यहीदेखि आँसु छ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। एक दुई पाउ मासु छ, एक दुई पाउ मासु छ, जुन दिन छोड्यौ त्यहीदेखि आँसु छ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
लामो सास फेर्छु, लामो सास फेर्छु, फर्किआउन एकचोटि मुख हेर्छु। एउटा चिठी लेख्न मन लाग्छ, मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ। लामो सास फेर्छु, लामो सास फेर्छु, फर्किआउन एकचोटि मुख हेर्छु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ।
नरौ सानो सारैलाई धर्केर, सारैलाई धर्केर, तिम्रै हुमा आउनेछु फर्केर, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। सारैलाई धर्केर, नरौलो धर्केर, तिम्रै हुमा आउनेछु फर्केर, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
ढिला गरी बस्यौ र किन, बस्यौ र किन, नआए त म बाँच्नै सक्दिन। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। बस्यौ र किन, बस्यौ र किन, नआए त म बाँच्नै सक्दिन। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे बाँच्न सिक सङ्घर्ष गरेर, सङ्घर्ष गरेर, केही हुँदैन यतिकै मरेर, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। सङ्घर्ष गरेर, सङ्घर्ष गरेर, केही हुँदैन यतिकै मरेर, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
टाढा हुँदा धरती र आकाश झैँ, धरती र आकाश झैँ, पक्कै देख्छौ एक दिन त बाकसमै। एउटा चिठी लेख्न मन लाग्छ, मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ। धरती र आकाश झैँ, धरती र आकाश झैँ, पक्कै देख्छौ एक दिन त बाकसमै। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
पर्खा सानो संसारै हँसाउँछु, संसारै हँसाउँछु, मै मरेर
चाँडै माया भेट्न पाऊँ जोबानमा, भेट्न पाऊँ जोबानमा, रुँदै हेर्न नपरोस् दोबानमा, एउटा चिठी लेख्न मन लाग्छ। मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ। भेट्न पाऊँ जोबानमा, भेट्न पाऊँ जोबानमा, रुँदै हेर्न नपरोस् दोबानमा, एउटा चिठी लेख्न मन लाग्छ। मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ। मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ।
हे भनी बस्नु परानी परानी, तिमी आगो मै हौला खरानी, एउटा चिठी लेख्न मन लाग्छ। मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ। परानी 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 परानी, तिमी आगो मै हौला खरानी, एउटा चिठी लेख्न मन लाग्छ। मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ। मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ।
तिम्रै बाटो हेरेर पख्दा, हेरेर पख्दा, घिटी घिटी सास जान नसक्दा, एउटा चिठी लेख्न मन लाग्छ। मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ। हेरेर बस्दा, हेरेर बस्दा, घिटी घिटी सास जान नसक्दा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ।
तिमीले अब नसोचे बिरानी, नसोचे बिरानी, दिउला सानो यही हातको सिरानी, एउटा चिठी लेख्न मन लाग्छ। मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ। नसोचे बिरानी, नसोचे बिरानी,
एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ।
नमस्ते। हाम्रो सुख शान्ति मिडियाको दामोदर सरलाई, सरै भन्छु तर उहाँले चाहिँ मलाई दिदी दिदी भन्नुहुन्छ। हुन त रगतको नाताले भन्दा नि भावनाको नाता ठुलो हुन्छ भन्छन्, तर मैले त्यही सोचेको छु उहाँलाई, जस्तो मेरो भाइ त्यस्तै उहाँलाई सोचेको छु। अनि यहाँ हुने अग्रज अग्रज वरिष्ठ वरिष्ठ कलाकारज्यूहरूलाई साथै साथै मेरो प्यारो प्यारो साथी सङ्गी सबैजनालाई मेरो तर्फबाट, म सुनिता बुढाथोकी तर्फबाट आज चाहिँ खुसी लाग्यो, मेरो प्यारो दाइ आउनु भएको रहेछ। फेरि टाढाको नसोध्नु है, गीत त अब कस्तो गाइयो थाहा छैन, त्यो त अब अग्रजहरूले छुटाउनुहुन्छ भन्नुहुन्छ होइन, तर उहाँ चाहिँ मेरो आफ्नै माइती गाउँको दाइ पर्नु भएको छ। मेरो माइती नै भन्नु पर्यो, दाइ भन्नाले पनि दाइ र बाउ माइती भनेको चाहिँ माइतमा गएर सिस्नुको जरा खायो भने त्यो मिठो हुन्छ अरे। आज मलाई एकदम खुसी लाग्यो, दाइलाई भेटेँ, दाइसँग गीत गाउन पायो। गीतको कुरा गीतैमा सीमित, गीत जता पनि जान्छ होइन, कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। सुनिता दिदीले आज माइती पाउनु भएको छ, एकदमै खुसीको कुरा हो र सुनिता र गणेशको यो जोडीलाई हार्दिक सम्मान व्यक्त गर्छौँ। यसै गरी भाका छोप्ने आदरणीय कलाकारहरूलाई हार्दिक सम्मान व्यक्त गर्छौँ र यति मिठो वाद्यवादन संयोजन गर्ने आदरणीय कलाकारहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै
नमस्कार, म गणेश सुनुवार सिन्धुली गोलन्जर 1बाट। र म यहाँ के भन्न चाहन्छु भने हाम्रो यो सुख शान्ति मिडिया प्रालीका सञ्चालक द्वय हुनुहुन्छ उहाँ दामोदर सर, त्यसै गरेर हाम्रा महान वाद्यवादन कलाकारहरू र यहाँ आगन्तुक अरू सबै कलाकार साथीहरू, त्यसै गरेर ड्यासमा अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हृदयदेखि निहुरिएर नमन गर्न चाहन्छु। र एउटा कुरा के भन्न चाहन्छु भने बाहिर बाहिर हामी पर्दा पछाडिका धेरै अशान्ति तरिकाले बसेको आफूसँग भएर पनि देखाउन नसकिएको सुख शान्तिमा आएर उहाँले अगाडि पर्दामा ल्याएर म लगायत सम्पूर्ण साथीहरू, अरू कलाकार साथीहरूलाई पनि उहाँले अगाडि पर्दामा ल्याइदिने काम गरिदिनु भएको छ। यो एउटा हामी सबैको लागि एउटा सिँढी भनौँ गाउँघरमा, अथवा यता भर्याङ पनि भन्ने चलन छ, भर्याङको काम गरिदिनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद र सुख शान्ति मिडिया फलोस् फुलोस् यही गर्व गर्न चाहन्छु। धन्यवाद।
अर्को नयाँ श्रृङ्खलामा भेट्ने बाचासहित अहिलेलाई भने बिदा हुन्छ। हस्, नमस्कार।
नमस्कार।